पेट दुख्ने, ग्यास भरिने, डकार आउने, पोल्ने जस्ता समस्याले दुःख दिइरहेको छ भने आज यो भिडियो तपाईहरुको लागि। नमस्ते, म आयुर्वेद चिकित्सक डाक्टर रक्षा भट्टराई। आज हामी ग्यास्ट्रिक बारे कुरा गर्दैछौँ, जुन नेपालमा राष्ट्रिय रोग नै हुन लागिसक्यो। हरेक घरमा थोरैमा पनि एकजनालाई त भएकै हुन्छ। ग्यास्ट्रिक अझ ग्यास्ट्राइटिस भनेको चाहिँ पेटको भित्तामा रहेको म्युकोजा एसिडबाट रक्षा गर्ने जुन झिल्ली हुन्छ त्यसमा क्षति भएर अनेकौं लक्षण उत्पन्न गर्ने खालको रोग हो। यो अस्वस्थ खानपान, अनियमित दिनचर्या र पाचनमा कमजोरीका कारण भइरहेको हुन्छ। मुख्य लक्षणका कुरा गर्ने हो भने विशेष गरी माथिल्लो पेटमा भरिएको जस्तो महसुस हुन्छ। विशेष गरी अझ खाना खाइसकेपछि अपची हुन्छ, वाकवाकी लाग्छ र बान्ता पनि आउँछ धेरैजनालाई। यो इरोजिभ ग्यास्ट्राइटिसमा पनि कन्भर्ट हुन्छ। पुरानो भइसक्यो भने चाहिँ कालो तार जस्तै दिशा निस्कने, रगत मिश्रित वा कफी जस्तो रङको चाहिँ बान्ता आउने पनि गरिरहेको देखिन्छ। ग्यास्ट्रिकका मेन कारण भनेको चाहिँ अत्याधिक मदिरा वा सुर्तीजन्य पदार्थको सेवन, केही विशेष औषधिहरूको सेवन, पेनकिलर्सहरू, एस्पिरिन्स, एनआइसिआइडी जातका औषधिहरूको सेवन, अझ अर्को भनेको ब्याक्टेरियल संक्रमण। पाचन प्रणालीमा चाहिँ ब्याक्टेरियल संक्रमण हुँदाखेरि चाहिँ यो ग्यास्ट्रिक चाहिँ देखिरहेको हुन्छ। यसको मेन कारक अझ 90% केसेसको कारक भनेको एच पाइलोरी, हेलिकोब्याक्टर पाइलोरी भन्ने नामको चाहिँ जीवाणुले गर्दाखेरि यो भइरहेको देखिन्छ। अझ अर्को कारण भन्ने हो भने अटो इम्युन डिजिजेसहरू, केही अवस्थामा शरीरको प्रतिरक्षा प्रणालीले चाहिँ आफ्नै पेटको भित्तालाई क्षति पुर्याउँदा चाहिँ ग्यास्ट्रिक विकसित भइरहेको हुन्छ। आयुर्वेदमा हामी ग्यास्ट्रिकलाई ऊर्ध्वग अम्लपित्त भनेर चिन्छौँ। यो प्राय पित्त दोष विकृत भएर उत्पन्न भइरहेको देखिन्छ। मानव शरीरमा रहेका तीन दोषहरू वात, पित्त र कफ ड्युडेनमको भाग वरपर अवस्थित हुन्छन्, जुन पाचन शक्ति वा पाचन अग्निको केन्द्र हो। उपवास, खाली पेट धेरै बस्दा, खाएको खाना नपचिकन फेरि खाँदा, बेसरी धेरै खाँदा वा खाएको खानेकुराहरूको समायोजन नमिलाइकन खाँदाखेरि पनि यी दोषहरूको चाहिँ असन्तुलन हुन्छ र पाचक पित्त र अग्निको कामलाई पनि यसले असन्तुलन पार्छ, जसका कारण अम्लपित्त उत्पन्न हुन्छ। हामी यसलाई केही हदसम्म घरमै पनि म्यानेज गर्न चाहिँ सक्छौँ। बिहान उठेर एलोभेराको जुस पिउने, गुर्जोको रस पिउन सकिन्छ, धनियाँको गेडालाई रातभरि भिजाएर भोलिपल्ट बिहान पिउन सकिन्छ। यसले गर्दा केही हदसम्म घरमै भए पनि आफूले ग्यास्ट्रिकको केही लक्षणलाई चाहिँ सुधार ल्याउन सकिन्छ। ग्यास्ट्रिकलाई आयुर्वेदिक उपचारबाट स्थायी रूपमा निको पार्न सकिन्छ। आयुर्वेदमा यसको कारण पित्तदोषको असन्तुलन भएकाले चाहिँ उपचार पनि पित्तकै सन्तुलन गर्ने खालका उपाय गर्छौं। सही आहार, जीवनशैली सुधार र औषधीय जडीबुटीहरू, पञ्चकर्म जस्ता विधिहरूले ग्यास्ट्रिकलाई जडबाट हटाउन पनि सक्छन्। आधुनिक औषधिले मात्र अस्थायी राहत दिन्छ, तर आयुर्वेदले शरीरलाई प्राकृतिक रूपमा स्वस्थ बनाउँदै रोगको पुनरावृत्ति हुनै रोक्छ।